नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा। तपाईलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा नयाँ दिनको सुरुवात भइसकेको छ। मैले चाहिँ हिजो युट्युबमा एउटा ह्याक हेरेको थिएँ कि यो कर्ली हेयरलाई चाहिँ सुत्दाखेरि कसरी सुत्नु भनेर। त्यो पिङ्क कलरको जुन मैले सिनबाट त्यो स्याटनको त्यो उयो मगाएको थिएँ, त्यसले त्यस्तो वर्क गरेको जस्तो लागेन होइन। अन्त मैले जुन हिजो त्यो ह्याक युज गरेँ, हेर्नुहोस् मेरो कर्ल फ्रेस नै देख्दैछ होइन। अनि मलाई मन पर्यो, म तपाईँहरूलाई सिकाउँछु ल, जसलाई पनि जरुरत छ। यस्तो दुपट्टाले चाहिँ होइन, या फिर स्कार्फ पनि चल्छ। यस्तो ट्रायङ्गल सेपमा चाहिँ, त्यहाँदेखि त्यो ट्रायङ्गल सेपमा कपाल डल्लै मुनि झारेर चाहिँ त्यहाँदेखि यो नटले चाहिँ यसरी यो नट बाँध्नुपर्छ। अनि तपाईँको यहाँ जुन रेस्ट कर्ली छ यसलाई मजाले यहाँ पोस्नु दिनुपर्ने रहेछ होइन। अनि यसलाई पोसेर यसलाई हल्का गाँठो पारेर चाहिँ यसलाई यहाँनिर टक्क हाल्यो। अनि यो चाहिँ तपाईँले अब यहाँनिर बाँध्दा पनि भयो या फेरि यसलाई यहाँ बाँध्दा पनि भयो, जस्तो सजिलो हुन्छ त्यस्तो प्रकारले, हल्का पाराले, त्यस्तो टाइट होइन। यसरी चाहिँ सुतेको थिएँ म हिजो। यस्तो गर्दा चाहिँ मलाई यहाँको उयोहरू जस्तो देखेर हौ, रिलिजियस आन्टीहरू हुन्छ कि बिहा गरेकोहरू, उनीहरूले यस्तै गर्छ नि त कपाल। मेरो साथीले भनेको चाहिँ यस्तो बाँध्दा चाहिँ मलाई यहाँको रिलिजियस आन्टीहरू जस्तो देखेँ अरे। के पस्यो आँखामा, वर्क गरेको जस्तो लाग्यो मलाई यो चाहिँ। हो, पर्फ्युम लगाएर कपालमा पनि लगाइदिन्छु पर्फ्युम, म गराउँछु नि कपाल। साथीहरू, मेरो बोजूको नि त्यो हेलिफोनको त्यो मुनिको त्यो टुप्पो अघि बिहान झरेको थियो कि उहाँ, लगिदिनु पऱ्यो नि कि। म त आज हेर भगवान्ले साथ दिन्छ हौ घरिघरि। अरू बेला त बोजूले खाँदाखेरि म बाहिर बस्थेँ होइन, घाम ताप्थेँ। आज त कुनै न मलाई बोजूको छेउमै बस्नु मन लाग्यो होइन, त्यस्तो छेउमा पनि होइन, तर बोजूलाई देख्ने। अन्त बोजूलाई हेर्दै फोन हेर्दै हेर्दै कि बोजू त क्या डरलाग्दो सर्केको, यसो हेरेको त इक हुँदो रहेछ, सर्किँदो रहेछ। हतार हतार गएर चाहिँ ढाड थपथपाइदिएर पानीहरू दिएँ, मुखहरू उयो गर्दै हो, खाँदै पछि बोल्छ नि त। अन्त साथीहरू हेरिहाल्नुहोस्, मेरो सिनको सामान आइपुगेको छ। कस्तो डरलाग्दो चाहिँ सर्किँदै थियो बोजू, भई कस्तो डर लागेको म त। अन्त म अहिले देखाउँछु ल के के आएको छ मेरो सामान। साथीहरू, म चाहिँ मदनबाट आउने बित्तिकै डाइरेक्ट लुगा पनि नफेरिकन यो सामान हेर्न आँटेको, एक्साइटेड भइरहेको छु हो, कस्तो आयो कस्तो आएन। फर्स्टमा चाहिँ मैले यो पिङ्क ड्रेस र कोट मगाएको थिएँ। ए यो त टिलिलिप छ त हौ, कस्तो मजाको रहेछ फेब्रिक। यस्तो टल्केको त थिएन त उयसमा त, यसमा त कस्तो टल्केको देखायो त। वाउ, यसको लागि चाहिँ मैले यो पिङ्क ड्रेसको लागि चाहिँ वाइट बुट्स अर्डर गरेको थिएँ। वा, यो त मलाई ठुलो पो हुन्छ क्या हौ यस्तो त।
मैले यो क्लिप किनेको थिएँ हो। म तपाईँहरूलाई ड्रेस ट्राई गरेर देखाउँछु ल।
साथीहरू हेर्नुहोस्, मेरो पिङ्क ड्रेस वाइट बुट होइन, मलाई त राम्रो लाग्यो, तर खुट्टा चाहिँ अलिकति कालो छ नि त मेरो, त्यही भएर सेतो बुटले झन् कालो बनाइदियो हो। अनि एकदम मलाई चाहिँ बार्बी फिल भयो भन्नु पनि भएको छैन है। र मेरो यो नेक्स्ट अर्डर थियो कोअर्ड सेट, एकदम फिट भयो, एकदम म एकदम ओभरअल एकदम सेटिस्फाई छु। अलिकति कलर टप र त्यो लोवरमा अलिकति डिफ्रेन्स छ र लेन्थ पनि अलिकति लामो रहेछ। के गर्नु अहिले अब स्टाइलै यस्तो छ होइन। एकदम दामी लाग्यो, खुसी लाग्यो। अनि मेरो टमी हेर्नुहोस् न साथीहरू, जिउ घटाएको छ है, काम लाग्यो है, जिउ घटाएको चाहिँ काम लाग्यो, वाइट लाज लाग्यो ल मलाई चाहिँ। साथीहरू, this one is my third order. यो चाहिँ एकदम जिन्स एकदम अब लाइट खालके, लुज, लेन्थ चाहिँ अलिकति लामो अनि एकदमै लाइट, एकदमै दामी लाग्यो। टप पनि हेरिहाल्नुहोस्, टप चाहिँ अफ सोल्डर हुने रहेछ, यसलाई माथि तान्छु भन्दा चाहिँ मिल्दैन रहेछ, र पनि केही छैन, एकदमै दामी देखियो। क्लोजमा हेर्नुहोस् न, नक्कली है। र यो चाहिँ मेरो लास्ट अर्डर हो, यो पनि जिन्सै छ। यो खासमा चाहिँ मैले जिन्स र माथिको अप्पर अर्डर गरेको, त्यो अप्पर चाहिँ मैले मिडियममा अर्डर गरेछु होइन, अलिकति ठुलो भयो र पनि नो प्रब्लम। अनि यो ज्याकेट चाहिँ जुन छ त्यो चाहिँ मैले लास्ट इयर सिनबाट अर्डर गरेको, त्यो चाहिँ लाउनु नपाई थिएँ, यो साल चाहिँ म जसरी पनि लाएर छोड्छु।
र साथीहरू आजको यति नै भयो, मेरो सबै एन्डिङ भयो, यति नै मैले किनेको थिएँ होइन। तपाईँहरूलाई पनि कुन चाहिँ कुन चाहिँ मन पर्यो, कुन चाहिँ कुन चाहिँ राम्रो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। र भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। आजको लागि अन्त भोलि खसना गन्तव्य हँस्दै हँस्दै बिदा गरेर हँस्दै हँस्दै भेट्न चाहन्छु। तपाईँहरू पनि सबैजना खुसी हुँदै खेल्दै नाच्दै गाउँदै खाँदै त्यो आज प्रार्थना गर्नु होला। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर, धेरै धेरै माया।